रोटीमा त्यस्तै नि 5वटा रोटीमा यहाँलाई मैले झुट बोल मेरै सबै हर चिज यहीँ हुनुहुन्छ आमा पनि बाबा।
दर्शकहरू, जिन्दगीको के भरोसा छ र? आज राम्रो छ भनेर भएन, भोलि के हुन्छ कसैलाई थाहा हुँदैन।
खुट्टा बाँधेर बेडमा कहिले बेला करा पनि लाग्छ कि त्यो खुट्टालाई, अनि त्यो खुट्टामा पट्टा बाँधिएर अनि हजुर खुट्टा बाँधिदिन्छु, करापान नलागोस्, तल भुइँमा नलड्नु,
खुट्टा बाँधिएर छोडेर हिँड्नुहुन्छ।
विवाहपछि सबैलाई चाहना मात्र नभएर आवश्यकता पनि पर्छ कि सन्तान सुख। तर निम्बहादुर दाई र गायत्रा परियार दिदीको जीवनमा विवाहको 10-12 वर्षसम्म पनि सन्तान भएनन्। कतै केही समस्या छ कि भनेर चेक जाँच गर्ने भनेर बुढाबुढी भारतमा गएका थिए।
मैले यो परिवार लगेको छ बच्चाको केही हस्पिटलमा देखाउनको लागि बच्चाको लागि लगेको थिएँ।
तर सन्तान नहुनु त जीवनमा एउटा घटना मात्रै थियो। त्यही बेलामा झनै भयंकर दुर्घटना भयो निम्बहादुरको जीवनमा, जसले उनलाई जिन्दगीभरिको लागि कम्मरभन्दा तल नचल्ने बनाइदियो। अब त के को सन्तान सुख बरै, जिन्दगीबाट सबै खुसी र सुखले चत्रक्कै छोडेर गए। उपचारको लागि भारतदेखि नेपालका विभिन्न हस्पिटलहरूमा धाए। खर्च कति भयो कुरै नगरौं। तर आज हामी यो जोडीले भोगेको अहिलेको कथा तपाईहरूलाई सुनाउँदैछौँ।
खाने नि पुग्दैन। कोहीले एक कट्टा चामल हजुर जस्तै यस्तै दया गरेर चामल दिनुहुन्छ, उ गरेर तेल कोहीले दिदीबहिनीहरूले तेल त्यस्तो गरेर
सामान्य चोटले त मान्छे जिन्दगीदेखि हार खान्छ, उनीहरूलाई त मन सम्हालिने ठाउँ नै थिएन। त्यही भएर होला अब बाँचेर पनि काम छैन भन्ने निदो गरेर विष समेत बुढाबुढी दुवैले सँगै पिउने निदो गरेको समेत गायत्रा दिदी सुनाउँछिन्।
अब मर्ने भनेर तयार भयौँ, दबाई खाने कटोरामा दबाई घोलेर तयार भयौँ। अनि मुखमा मैले पहिले खाएर पछाडि त हजुरले खानु भनेर भने। अनि फेरि यहाँले
घर परिवार श्रीमान सब ठिकठाक हुँदाहुँदै पनि छोडेर जानेहरूको बेग्लै जमाना छ यति बेला। तर गायत्राको मनमा कहिल्यै पनि त्यस्तो पाप जागेन।
मैले केही पाप गर्न नि सकिनँ। मैले आजसम्म मेरो श्रीमान हुनुहुन्छ, जीवन साथी हो, यस्तो यस्तो होला भनेर सोचेको छैन त मैले। आज मैले केही पाप गर्ने नि मैले सोचेको छैन। कसरी
धर्म परिवर्तन गरेर म यस्तो ठिक हुन्छु भनेपछि म त्यो गर्न पनि तयार छु।
निमबहादुरले राम्रोसँग बुझेका छन् धर्म फेरेर म ठिक हुन्न। त्यही भएर उनी भन्छन् उनको लागि संसारमा कोही भगवान छ भने श्रीमती गायत्रा हुन्, अरू सब भन्ने कुरा मात्रै हुन्।
आमा बाउ दाइ भाइ जो सब सृष्टि उठिजान्छ ज्यादा उसको मेरो लागि भगवान् जो पनि उही हो।
गायत्रा दिदीको खुसी भनेकै उनको जिउँदो श्रीमान हुन्। बाध्यता छ, पेट पाल्नै पर्यो। श्रीमानलाई खाटमा बाँधेर गाउँलेहरूको घाँस दाउरा काटिदिन जान्छिन्। 3-4 घण्टा लाग्ने जंगलमा पनि सबै साथीलाई छोडेर 2 घण्टामै फर्केर घाँस गाउँमा छोडेर घर आउँछिन्। घर आउँदा उनको मन विरक्तिएर आउँछ।
साथी नि मलाई चाहिन्न बा, कहिले बेला केही भयो कि सानो बच्चाहरूले छोडेर जान्छ नि, त्यस्तो मन हतपतिन्छ सर मलाई। फेरि कहीँ बा लड्नु भयो भनेर खुट्टा बाँधेर बेडमा कहिले बेला करा पनि लाग्छ कि त्यो खुट्टालाई, अनि त्यो खुट्टामा डोरी त्यो ऊ दिनुभएको थियो सरले दिनुभएको, उहीँ काठमाडौँ हस्पिटलमा दिनुभएको त्यो पट्टा बाँधिएर अनि हजुर खुट्टा बाँधिदिन्छु, करापान नलागोस्, तल भुइँमा नलड्नु भनेर साथी नि उसलाई मैले छोडेर बनाइ छोडेर 1 घन्टा 2 घन्टामा घर आइपुग्छु
खुट्टा बाँधिएर छोडेर हिँड्नुहुन्छ।
त्यसो त झन् निम्बहादुर दाईको मन श्रीमती घरमा नफर्किँदासम्म कति छटपटिन्छ होला, जसको शरीर खाटमा दुवै खुट्टा बाँधिएको अवस्थामा हुन्छ।
चल्न भनेर।
काम चाहिँ के गर्नुहुन्छ हजुरले?
यस्तै त्यो घाँस काटिदिने, कोही को घर लिपिदिने, खेतीहरू गरिदिन्छु।
खेती किसानहरू।
हजुर के गरौँ त, मेरो खुसी भन्छु अनि सबै संसार सबै मेरो खुसी भन्छु कि मैले के गरौँ त सर, मैले नमर्न नि सकिनँ, जर खाएर हामीले तयार भयौँ।
जिन्दगी त।
अनि
दर्शकहरू, गायत्रा दिदीलाई अब यो जिन्दगीसँग केही माग र गुनासो छैन। बास मधुरो सपना छ श्रीमानलाई उभिएको हेर्ने।
मेरो बुढोलाई उभ्याएर एकचोटि देखाउनु संसारमा भनेर भन्छु कि अझै मैले इतिहास गरेको छु मैले।
तर ड्रेसिङ गर्ने समेत सामान र औषधि छैन। गाउँघरतिरै फालेका पुराना कपडाले घाउ सफा गरेर कहिले निको भएर उठेर भन्लान्, काली म ठिक भएँ भनेर।
ढोका मुखमा एकाली भन्न पानी कस्तो होला भन्छु, उभिया देख्न पानी कस्तो होला भनेर भन्छु। मेरै सबै हर चिज यहीँ हुनुहुन्छ आमा भनेको भने छोराछोरी नभए पनि के भएन भाइ, मेरो भति भाइ भतिजा।
स्मृति गाउँपालिका वडा नम्बर 6 गजुल, र यो ठाउँलाई चाहिँ कुवापानी भनेर चाहिँ भनेको रहेछ।
कुवा पानी घरमा पुग्दैन। अनि केही रोजगारको सिलसिलामा इन्डिया गइएको थियो। वहाँ जाँदाखेरि एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि त्यहाँपछि मेरुदण्ड जो भाँच्यो, त्यो भाँचिसकेपछि अरू के काम हुने रहेछ। मान्छेको सबभन्दा सबभन्दा ठुलो कुरो भनेको मेरुदण्ड चाहिँ रहेछ। जो मेरुदण्ड भाँचिसकेपछि त अरू के गर्न सकिने रहेछ। अनि त्यति कुरा गर्दा गर्दै आज जो जति जो नि छ नि, समाजको सहयोग नभएर केही चिज हुने रहेछ। यो कुरा उ गरेँ मैले दिमागमा धेरै उ गरेर राखेँ। मैले सोचेँ, रेडियोहरू सुनिन्छ अनि केही समाचारहरू सुनिन्छ, तिनीबाट केही चिजहरू सिक्न नि सकिया छ। यो त्यो कुरा सिक्दा सिक्दै तपाईँहरू आज झन् मेरो घरमा आइदिनु भयो। मेरो यो दुई चारवटा कुराहरू बुझ्न आउनु भएको छ। मैले दुई चारवटा कुरा हजुरसँग सेयर गर्न पाएको छु। अनि म दुःख त हेर्नुहोस्, घरमा भनेपछि मेरो परिवारबाट मेरो बालबच्चा छैन, अनि हामी दुईजना मात्रै हो। अनि हाम्रो सम्पत्तिहरू भन्ने कुरा पनि केही छैन। अनि यो घर छ जो बाउको अलिकति यो घर भनेको पनि घरमा घर पनि मैले उ गरेको होइन, दाइ कसैबाट बाउको जमिनभरि बुवाकोबाट हो। बाँकी यो घर हालिदिएको समाजले हालिदिएको, हेर्नुहोस् टिन सरकारले दिएको हो। अनि यो घर यस्तो बनाउने पनि अनि सब गाउँघरको दाइहरूले बनिदिएको हो। खाने छ त खानेको स्थिति भन्ने पनि आफ्नो जमिन तिनीबाट त्यस्तो ऊ पनि आउँदैन। अनि खान पर्नेहरू कमाए मलाई घरमा सुताएर बुढीले यताउता कमाउँछ। अनि दुई चार अब माना लिएर त्यस्तै जिन्दगी कटाइदिन्छ भने जस्तो तपाईँहरूले कसैले सहयोग दियो भनेपछि त्यताबाट कसैले एक बोरा चामल दिन्छ, कसैले 100-200 रुपियाँ, 1000-500 रुपियाँ त्यसरी दिएर त्यसरी जिन्दगी आजसम्म कटाइरहेछ हेर्नुहोस्। अनि त्यति उ गरेर गर्दा गर्दा पनि केही चिजहरू समस्या धेरै छ हेर्नुहोस् मेरो।
मेरो सबैले मेरो नमस्ते। मेरो नाम गायत्रा परियार।
हजुर,
मेरो नाम गायत्रा परियार।
थोरै आफूलाई सम्हालेर कुरा गरौँ है। अब त अब
एकदमै हजुरहरूले देखेर मेरो खुसीमा आँसु सक्दिनँ म त जिन्दगीमा सोचेको छैन त्यो यस्तो दुःख पाउन भनेर। यस्तो अवस्था छ, के गरौँ।
नर्थ बङ्गाल हस्पिटलले के के भनेको, पुलिस ल्याइदिन्छु भनेको एकचोटि। अनि हेर्नुहोस् म पैसा तिर्न सक्दिनँ भनेर पैसा कहाँबाट आउँछ? मेरो सिट सम्पत्ति पनि छैन।
हजुरको विवाह चाहिँ कहिले भएको थियो?
मेरो बिहे भएको त कमसेकम भयो होला 20-25 साल भयो होला,
भयो त्यति भयो।
बच्चा भएन?
बच्चा भएको होला। मैले यो परिवार लगेको छ बच्चाको केही हस्पिटलमा देखाउनको लागि बच्चाको लागि लगेको थिएँ। अनि उहाँ हस्पिटलमा चेक गर्दाखेरि पनि उसको पनि फल्ट छैन, मेरो पनि फल्ट छैन, तपाईँको किस्मत हो। अनि उसको पनि म चेकअप गराएँ, मेरो पनि चेकअप गराएँ। त्यो चिजमा खै बच्चा कसरी भएन, डक्टरहरूसँग देखाएको नि हो मैले।
त्यो दुर्घटनाभन्दा अगाडिको कुरा भयो। त्यो दुर्घटना भइसकेपछि त अब झनै अब लाइफ नै
हजुर, अब त्यो लाइफ खराब भयो। अब त्यहाँदेखि तपाईँको त्यो यो मेरो यहाँदेखिको शरीरकोले कामै गर्दैन। अनि त्यो चिज त झन् दिमागमा राख्ने कुरो भएन, कोही सेन्स जस्तो सेन्सै हुँदैन त्यो चिजलाई।
सकियो।
अब
कम्तीमा भाग्यमा हुन्थ्यो भने, त्योभन्दा पहिला बच्चाहरू हुन्थ्यो भने पनि त अहिले जसो भए पनि भविष्यलाई छन् है भन्न त एउटा आधार रहन्थ्यो नि त, त्यो पनि भयो।
हजुर, त्यो चिज अब यो मेरुदण्ड भाँचिसके त्यो चिज पनि हुँदैन।
अब हजुरले त आफ्नो श्रीमानलाई भरपुर आफ्नो तर्फबाट आफ्नो जीवनकै अब मेरो जीवन नै यही हो भनेर होइन उहाँकै सेवामा समर्पित गर्नुभएको छ।
हजुर हजुर हजुर, के गर्ने अब, गर्नु पर्यो, मर्न सकिन्न भयो। मर्ने भनेर कोसिस पनि गऱ्यौँ, दबाई खाने भनेर तयार पनि भयौँ, फेरि खान माथि र भगवानको अब डोरी नछुनिँदासम्म दुःख पाउने मेसो हुने रहेछ।
म सकिनँ।
अनि अब मर्ने भनेर तयार भयौँ, दबाई खाने कटोरामा दबाई घोलेर तयार भयौँ। अनि मुखमा मैले पहिले खाएर पछाडि त हजुरले खानु भनेर भने। अनि फेरि यहाँले हटाइदिनु भयो, भगवान्ले हटाउनु भयो। सबै भगवान्को हातमा। अब के गर्ने, सबै दिदीबहिनी दाजुभाइहरू सबै छिमेकीहरूले गर्दा भन्दामा आज हामी बाँचिरहेका छौँ। हजुरको साथ सपोर्टले एकजना भाइले धेरै धेरै साथ दिनुभयो, उहाँलाई एकदम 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 हामी भित्रैबाट एकदम ठुलो उहाँले आशीर्वाद, एकदम उहाँले एकदम मान्छे भएर हामीलाई यसमा यहाँ पुऱ्याउनु भयो।
उहाँको नाम चाहिँ सानो श्रेष्ठ हो।
उहाँको सानो श्रेष्ठ हो
हजुर,
काठमाडौँमा होइन?
हजुर, सुषमा कोइराला साँकुमा हुनुहुन्छ।
काठमाडौँ साथमा हुनुहुन्छ।
उहाँको परिवारहरूलाई सबैलाई हाम्रो आशीर्वाद एकदम एकदम लागोस्।
तपाईँहरूले त्यस्तो अब जिन्दगीको अब केही आशा छैन, अरू बाँचेर पनि के गर्ने भनेर त्यो अवस्थामा पनि पुग्नुभयो
अब हजुर पुग्यौँ, हामी पुग्यौँ उहाँबाट। अब त्यस्तो अवस्थामा पुग्यौँ। फेरि भगवान्ले खै भगवान्को सबै भगवान्को हातमा हो भन्छु म अहिले। भगवान्ले म भगवान्को प्रार्थनामा मलाई शक्ति दिनु भन्छु। अब शक्ति त दिनुभएको भयो भने सबैको हजुरको साथ सपोर्टले गर्दा भन्दामा एकदम हामीले यस्तै हो दुःख सुख।
होइन? भगवानप्रति तपाईँको जति आशा छ नि, भगवानले दिनुपर्ने दुःख दिनुभयो, जीवनमा एउटा चमत्कार ल्याइदिए हुन्थ्यो भन्ने हो क्या।
हजुर हजुर, अब
अब हाम्रो पनि चाहना तपाईँलाई देख्दा
म त्यस्तो सोध्छु, अझै पनि मैले सोध्छु कि यस्तो चमत्कार दिनुहोस्, मेरो बुढोलाई उभ्याएर एकचोटि देखाउनु संसारमा भनेर भन्छु कि अझै मैले यति आशा गरेको छु। मैले बम्बईमा दुनियाँ संसार मुर्छा पर्नुभयो, काभ्रेमा पनि मलाई यस्तै परगरमा राख्नेलाई म यस्तै बोलिरहेँ, के गर्न सक्नुहुन्छ हजुरको बुढोको लागि भनेर भन्नुभयो उहाँहरूले। म मेरो बुढोको लागि म जे पनि गर्न सक्छु भनेर भने। मैले यो सबै कुरा गरिसकेँ मैले। अनि त्यहाँ सबै तालिम पिटेर मलाई उ गर्नुभयो क्या, उठेर गिफ्ट पनि मैले उ गरेँ पाएँ मैले।
धर्म चेन्ज गर्नेको कुरा भयो। धर्म चाहिँ एउटा चाहिँ मैले धर्ममा यो आस्था किन गरिनँ भनेपछि एकचोटि म हिन्दू भएँ होइन, हिन्दू भइसक्यो भने हिन्दूबाट म आज इसाई होस् या मुस्लिम होस् कि यस्तो जग्गामा गएर त्यो यो मलाई सन्चो हुन्छ भनेपछि म अझै पनि त्यो चिजमा गर्न आग्रह छु त। लेकिन त्यो चिज गरेर हुँदैन भनेपछि संसारबाट सामने देखिरहेछ, त्यो चिज मैले धर्म परिवर्तन गरेर म यस्तो ठिक हुन्छु भनेपछि म त्यो गर्न पनि तयार छु। धर्म परिवर्तन गरेर आज हिन्दू छु म यति भुक्तिया छु भनेपछि त्यो अगाडि इसाई होस् कोही पनि धर्ममा होस्, त्योमा धर्मवाला इसाईहरूले यो मुस्लिमहरूले त यस्तोमा गइस् भने तँलाई यस्तो हुन्छ यस्तो हुन्छ भनेर धेरै उहाँले भन्नुभयो। मलाई तुरुन्त गरिदिनुहोस्, मलाई उभिदिनुहोस्, म हिँड्ने गरेर गरिदिनुहोस्, म हजुर म त्यो मलाई हिँड्ने डुल्ने गरिदिनुहोस्, म यो चिज मेरो पुरै यो हामी दुइटैले उ गरेको भूगोल गरेको यो चिज हामी त्यहाँ आउँछौँ।
तर त्यो अगाडि नै हुनु पर्यो।
यो छोडेर धर्म हिन्दू छोडेर म पुरै परिवारहरू पुरा मेरो सन्तानहरू सबैले म योमा जान्छ, हामी दुइटैले भनिरहेको छ। अनि त्यो धर्ममा मैले आस्था राखेको छैन, म जो हिन्दू छु भन्ने लाग्छ।
तर त्यस्तो अब तपाईँलाई आफै मनदेखि नै मेरो समस्या यो हो, धर्म परिवर्तन गरेर भन्दा नि यो विज्ञानको परिवर्तन अथवा विज्ञानले चमत्कार गर्यो भने मात्र मेरो उपचार हुन सक्छ भन्नेमा हुनुहुन्छ अहिले।
हजुर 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 हजुर।
अब अहिले उपचारकै कुरा पछि यत्तिको बस्न सक्ने हुनुभयो, पहिला त यो पनि थिएन।
हजुर हजुर, सुत्या सुती हुनुहुन्थ्यो पहिले त। यस्तै त्यो कपडामा कति कति तिनी च्यादरहरू यिनीहरू सबै उजाल्ने चारजना मान्छे चाहिन्छ हेर्नु। अब हस्पिटलमा अब यो गाईहरू यिनी गजहरू जान्छु, हस्पिटलमा जान्छु। अनि देखाइन उहाँबाट बाहिरबाट आन्न हामीले के दिने भनेर भन्नुहुन्छ। त्यो पनि थोरै थोरै दिनुहुन्छ, दिनुहुन्न भन्ने होइन, थोरै थोरै दिनुहुन्छ। र अब यति दिनुहुन्छ, अब 1 मिटर जति यति कपडाभित्र, यति कपडा अझै यति भित्र जान्छ हेर्नु।
अनि हजुरले डाइपर लगाइदिनुहुन्छ कि के गर्नुहुन्छ यत्तिको?
डाइपर म लगाइदिन्न, घाउ हुन्छ भन्ने मलाई डर लाग्छ।
तपाईँको
अनि
कहिले कसो आफै निस्किने, 2 दिनको 3 दिनको दिशा बल्ल आफै निस्क्यो भनेपछि औँली लगाएर जेली लगाएर औँली लगाएर लगाउनु पर्छ।
म
औँली लगाएपछि बल्ल दिशा बाहिर आउने हो। मैले सास बोल गरेपछि आउँछ अलिकति। नानी यो नली लगाउने पनि तपाईँको जस्तो हस्पिटलले सिकाएको यो चिज, अनि आफै इन्फेक्सन लाग्ने नि धेरै डर हुन्छ यो।
त्यो सबै काम हजुरले गर्नुहुन्छ। अब यो सबै कामहरू होइन श्रीमतीले गरिरहनु भएको छ अनि सबै कुराहरू बुझिरहनु भएको छ।
हजुर
तपाईँको नजरमा श्रीमती को जस्तो लाग्छ अहिले यसरी भोग्दै गर्दा तपाईँ?
भगवान् भगवान्।
भगवान, अरू कोही भगवान छ भने श्रीमती हो।
हजुर आज जति पनि म आजसम्म यति उमा छु, श्रीमती जो मेरो लागि भगवान् श्रीमती जो देव जुन जुन चिज पनि आमा बाउ दाइ भाइ जो सब सृष्टि उठिरहन्छ ज्यादा उसको मेरो लागि भगवान् जो पनि उयो छोराछोरी जे बाउ आमा सबै, बाउ आमा उसको पनि छैन, मेरो पनि छैन। अच्छा, सम्झिनुको लागि ऊ हो। यो नभए म कहिले मर्थेँ कहिले।
मैले केही पाप गर्न नि सकिनँ। मैले आजसम्म मेरो श्रीमान हुनुहुन्छ, जीवनसाथी हो, यस्तो यस्तो होला भनेर सोचेको छैन त मैले। आज मैले केही पाप गर्ने नि मैले सोचेको छैन। कसरी पाल्ने हो के गर्ने हो भन्छु है, यताउति गर्छु। दिदीबहिनी दाजुभाइ सबैले मेरो बोली वचनले गर्दा भन्दामा हो कि खाना पनि मानामुटी भने जसले भने यस्तो गर है, यस्तो गर, लिउ आऊ आऊ भनेर भनिदिन्छ, गरिदिन्छु। उहाँ पनि मैले गएर यस्तो यहाँ यस्तो कामभित्र बिस्तारामा अहिले त 2-2 घन्टामा अब यहाँले कोल्टे पार्न पर्छ यिनी घोडामा।
तपाईँ फेरि अहिले हेर्दाखेरि नि ज्यानको पनि त हजुर त अलि उहाँभन्दा अलिक कमजोर देखिनुहुन्छ नि त, ज्यान उहाँको ठुलो छ।
हजुर, अब यहाँको स्याहार सुसार छ, खानापिना टाइममा छैन।
होइन होइन भने यो ज्यानलाई पनि त हजुरले अलि धान्न पनि गाह्रो हुन्छ होला नि त होइन काम गर्नु।
हजुर हजुर, ए अब घोप्टो पार्न पर्यो हेर्नु, अब हुलचेयरमा बस्न सक्नुहुन्न, अब त्यहाँबाट भित्र लगेर देख्ने मुर्छा पर्नुहुन्छ। अब यो हुलचेयरलाई साथमा लैदिन्छु, फेरि यिनी पक्रेर फेरि हुलचेयरमा बसालेर र बाहिर ल्याउने हो। र अब टोइलेट, हजुरको टोइलेट बाथरुमको अब थाहा छैन। अब यो पिसाबको नली यो यिनी उ गर्न पर्दैन।
यो त अब यो हजुरले भन्नै पर्दैन, यो अवस्था देखिसकेपछि अब हो क्या गाह्रो छँदैछ। अब थोरै अब घर खर्च चाहिँ कसरी चलाउनु भएको छ?
घर खर्च त के गर्ने र, उही त्यो ऊ गर्छ, त्यो भत्ताको 12,000 मिल्छ, 3 महिनाको 12,000 मिल्छ। दबाईमा तपाईँको दबाईमा चाहिँ भत्ताकै अब 4-5 हजार
4000 हो महिना, पर मन्थली 4000।
रातो कार्ड नै छ,
त अब यिनी
हजुर,
रातो कार्ड छ, रातो कार्ड छ।
पिसाबको, हजुर हजुर हजुर, यिनी पिसाबका नलीहरू किन्न जानुपर्छ, सुलिचर किन्न जानुपर्छ, किनेर 5-6 हजार त दबाईमा लाग्छ। खाने नि पुग्दैन। कहिले एक कट्टा चामल हजुर जस्तै यस्तै दया गरेर चामल दिनुहुन्छ, उ गरेर तेल कोहीले दिदीबहिनीहरूले तेल त्यस्तो गरेर के पाल्नु, के गरेर कहीँ बिक्री हुन्छ कि ठुलो हस्पिटलमा लग्ने बेला पैसा यताउतिर खर्च हुन्न भनेर यस्तै त्यो घाँस काटिदिने, कोहीको घर
काम चाहिँ के गर्नुहुन्छ हजुरले?
खेती किसानहरू
लिपिदिने, खेतीहरू गरिदिन्छु।
त्यस गरे बापत अब हेर्नुहुन्छ।
हजुर, अरू पैसा दिनुहुन्छ कोहीले 500 रुपियाँ त्यस्तै गरेर।
तपाईँको फेरि मन त कसैकोमा घाँस काट्दिन भनिसकेपछि नि घाँस काट्न पनि 2-4 घन्टा लगाइहाल्छ होइन जान।
हजुर, 1 घन्टा 2 घन्टा वन गयो भने नि अब घाँस काट्ने पुगिन्छ। अब बिहान 6 बजीतिर उठेर यहाँलाई उठाएर बुरुस गराएर चिया पानी नास्ता खुवाएर गएर म साथी मिनी मलाई चाहिन्न भए कहिले बेला केही भयो कि सानो बच्चाहरूले छोडेर जान्छ नि, त्यस्तो मन हतपतिन्छ सर मलाई। फेरि कहीँ बा लड्नु भयो भनेर खुट्टा बाँधेर बेडमा कहिले बेला करा पनि लाग्छ कि त्यो खुट्टालाई, अनि त्यो खुट्टामा डोरी त्यो ऊ दिनुभएको थियो, सरले दिनुभएको, उहीँ काठमाडौँ हस्पिटलमा दिनुभएको त्यो पट्टा बाँधिएर अनि हजुर खुट्टा बाँधिदिन्छु, करा पानी नलागोस्, तल भुइँमा नलड्नु भनेर साथी नै उसलाई मैले छोडेर बनाइ छोडेर 1 घन्टा 2 घन्टामा घर आइपुग्छु।
खुट्टा बाँधिएर छोडेर हिँड्नुहुन्छ। मन त वनमा हुन्न, मन यही हुन्छ।
हजुर, वनमा हुन्न मलाई। हजुर, र टुक्रुकी घर आएर र कस्तो छ के छ भनेर भन्छु। त्यस बेला आउने बेला मलाई ए हिँतीबाट आएर अनि हिँतीमा अब घर छ, अब घाँसको दौराबारी अरू ठाउँ फालिदिने हो घाँस त, अनि दौरा राख्छु हिँतीमा, दौरा ल्यायो भने हिँती राखेर मेरो बुढो यस बेला म आउने बेला ढोका मुखमा एकाली भन्न पानी कस्तो होला भन्छु, ऊ देखेन भने कस्तो होला भनेर भन्छु। मेरै सबै हर चिज यहीँ हुनुहुन्छ आमा भने भयो भने छोराछोरी नभए भने के भएन भाइ, मेरो भतिजा छन् यही, मलाई के छैन
राम्रो राम्रो शरीर भए त त्यतिमा पुग्छ। त्यो छोराछोरी पनि त भति भतिजाहरू हुनुहुन्छ।
छन् मेरो भाइ भतिजा। खै अब गर्छौँ भन्छन् बिचरा, उनको पनि घर उनको नि समस्या हुन्छ, घर परिवार पाल्ने। अनि अब यिनले नि के भनौँ, यिनले नि अब यस्तो गरिनन् यस्तो गरिनन् भनेर हामीले कसरी भन्न सक्छौँ र सर, सक्दैनौँ नि।
ढाडेको नानी भएन भने भन्ने हुन्छ तिमीलाई मलाई हान्छु भन्छ ढाडे।
उनको नि त बालबच्चा छन् पाल्ने, अनि सबै दुनियाँ संसारी बाहिर भाइ विदेश त्यति टाढा जान्छन्, त्यसरी कमाएर भाइले साथ दिए, भाइ छ बहिनी दिदी बहिनी छौँ हामी, सबैको राम्रो हो। अनि हाम्रै दुवैजनाको यति नराम्रो यति हो। भाइले बिमार भएको सबैले गर्ने हो नि, एक दिनको बिमार त होइन, यस्तो 10-10 वर्षको बिमार हो। अनि त्यही पनि मैले यिनलाई उ गर्दैन कि कति मैले तिमीहरूलाई सताम भन्छु र म पनि मेरो नि यी त्यो प्रधानमन्त्रीको रोजगारमा मेरो उ गरेको थियो, फर्म भरेको थिएँ, नाम आएको थियो मेरो।
अब घरमा कसले स्याहार सुसार गरिदिन्छ र म गएर कमाउने, नत्र त 60-65 हजार कमाउँछु म, यस्तो दुब्लो पातलो छु भनेर उन मान्छेले गर्न सक्दैन होला, यस्तो गर्न सक्दैन होला भनेर भन्नु त म गर्छु, म मेरो एक मत छ, म गर्न सक्छु क्या मैले।
हजुर। अब है, अब कति छ कति कतै सुनाउन पाए अलिकति हल्का हुन्थ्यो कि भन्ने चाहिँ हजुरको मनमा छ।
हजुर हजुर हजुर, एक काँटा मैले आज मेरो भाइहरू जस्तो, मेरो भाइ मेरो छोराछोरी जस्तो हो किन हजुरहरू, मैले आज हल्का भयो कि मलाई खुसीको आँसु, मैले आज मेरो खुसीको आँसु हो, मैले देख्न पाएँ मेरो म रहेछौँ हामी संसारमा यतिका जना रहेछौँ भन्ने, मेरो परिवार यतिका रहेछौँ भन्ने मेरो एकदम अनुभव भएर मलाई।
हजुर। हो, एकदम हो नि, हो नि। हजुर। एकदम। अब जिन्दगी यस्तै त होला नि है दिदी, जिन्दगी यस्तै त होला।
हजुर, अब जिन्दगी अब के गर्नु र, अब संसारमा देख्ने बेला मेरो बुढो मात्रै यहाँ तिमीलाई यस्तो हुनुहुन्छ भन्छु। हस्पिटलमा गएपछि त मलाई त भोक लाग्ने हेर्नु, हस्पिटलमा त्यो बिरामी देखेर हेर्नु न, मलाई घरमा त एउटो भोक नलाग्ने, मलाई त हेर्नु खाना मनमा नलाग्ने त्यस्तो सोच्थेँ।
सबैको देख्दा, अरू पनि देख्दा।
हस्पिटलमा जाँदाखेरि त हेर्नु तपाईँको त देख्छु अनि सबै हस्पिटलमा त्यस्तो देखेर त मलाई त एकदम भोक लाग्ने, मलाई त हेर्नु न। अरू दुई टाइम टाइम खाना खाने सक्दै भयो भने अब त्यस्तै समस्याले गर्दा भन्दामा एउटा 5वटा रोटीमा त्यस्तै नि 5वटा रोटीमा यहाँलाई मैले झुट बोलेर अनि हस्पिटलमा क्यान्टिनमा गएर क्यान्टिनवाला भाइहरूले पनि खानु दिदी जति लाग्छ टेन्सन नगर्नु हामी भाइ हो खानु भनेर जबरजस्त गर्नुहुन्थ्यो। अब के त्यत्रो भाडा लगाइदिउँ के गरौँ हाम्रो यस्तो अवस्था छ भन्थ्यो। अनि 5वटा रोटी उ गर्थ्यौँ क्या, त्यो बेडमा 5वटा रोटी मिल्थ्यो।
मलाई हस्पिटलले दिन्थ्यो खाना, खाना दिन्छ, खाना तपाईँको 200 रुपियाँ हो।
त्यस्तै गरेर त्यही 5वटा रोटी मैले खाइसकेको छु, हजुरले खानुहोस् भनेर मैले पर खाना राखिसकेको छु भन्थेँ मैले।
सुन एक मिनट, 200 रुपियाँ खानाको लिन्छ, म मेरो खाना लिन्छ भनेपछि एउटा खाना लिएर 5वटा रोटी दिन्छ भनेपछि 2टा रोटी मैले खान्थेँ, 3वटा रोटी उसले खेल्नु थियो, न त ढाई ढाई रोटी गरेर त हामी दुईजनाले खान्थ्यौँ।
त्यस्तो गरेर मैले बाँच्थेँ।
अनि भात दिन्थ्यो, भात दिएपछि भातले पनि हामीले आधा आधा गरेर खान्थ्यौँ। हस्पिटलमा पैसाले त्यति कमजोर गराइसकेको थियो, पैसा सबभन्दा ठुलो कुरो हो। अनि पैसोभन्दा मान्छेको सबभन्दा ठुलो भन्ने शरीर रहेछ। हेर्नुहोस्, शरीर राम्रो भए अनि पैसा भन्ने कुरा कमाउनु नै सकिन्छ। अनि शरीर कमजोर परेपछि पैसा पनि ठुलो चिज रहेछ, पैसा नभएर त्यो चिज केही चिज गर्न सकिने रहेन।
विषयवस्तु उठाउँदै गर्दाखेरि तपाईँहरूमार्फत सहयोग भन्दै गर्दाखेरि केही सानोतिनो सहयोग दिएर सहयोगको सुरुवात पनि गरेका हुन्छौँ। पछिल्लो समयमा हामीले अलिकति यस्तो प्रकारको रिपोर्टिङ अलिक कम गरेको कारणले पनि होला, त्यति सहयोगहरू होइन, पहिला जस्तो सहयोगहरू हामीले गर्न सकिरहेका छैनौँ। यो दुःखको कुरा पनि हो। यद्यपि मैले उहाँहरूलाई अहिले रु 5000 सहयोग गर्दैछु र यो सहयोग भने हामीले उठाएका विषयहरूमा हामी जहाँ जान्छौँ निकै सहयोगी मनको धनी हुनुहुन्छ, विभिन्न ठाउँमा सहयोग गर्दै आउनुभएको छ। टिका लक्ष्मी राई दिदी हुनुहुन्छ, उहाँ नेपाल घर काठमाडौँ, अहिले वैदेशिक रोजगारको सिलसिलामा हङकङमा हुनुहुन्छ। दिदीलाई मेरो तर्फबाट एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यति सहयोगी मन छ नि दिदीको, सधैँ दिदीलाई राम्रो होस् यही कामना गर्न चाहन्छु। दिदीलाई राम्रो भयो भने नै हामीले उठाएका विषयमा अथवा उहाँहरूले जसरी भोगिरहनु भएको छ त्यो पीडामा मलम लगाउन सक्नुहुन्छ। दिदीलाई फेरि पनि सम्झाउँदै दिदीको तर्फबाट मैले सहयोग गर्दैछु।
मेरो लागि सबभन्दा ठुलो कुरो भगवान् तपाईँ चाहिँ हुनुहुन्छ। अनि उहाँ तपाईँ बिना जो उहाँको जो दिदी जो टिका जो हुनुहुन्छ, उहाँले जो सहयोग यो सहयोग गरिदिनु भएको छ त्योमा एकदम धन्यवाद छ। यस्तो यस्तो जो सहयोगहरू उहाँले जो मेरो लागि उहाँले मैले आज उहाँ आएर जो रेशम सर आउनुभयो उहाँको द्वारा उहाँको नाम चिन्न पाएँ मैले। अनि योभन्दा ठुलो कुरो त अरू के भन्नु र, उहाँलाई म बाँच्दासम्म उहाँले मैले याद गर्नेछु।
सबैलाई एकदम धन्यवाद हजुरले, एकदम एकदम धन्यवाद। त्यहाँ कहाँ हुनुहुन्छ, विदेश हुनुहुन्छ, त्यहाँ म्याडमलाई एकदम एकदम हाम्रो तर्फबाट एकदम जहाँ गए नि खुल्ला खासो केही रोग दोख केही पनि नलागोस्, यस्तै हामीलाई सही सपोर्ट यस्तो गरेर उ गर्नुभयो, हामीलाई एकदम सहयोग गर्नुभयो। एकदम एकदम हाम्रो हृदयदेखि नमस्ते। हाम्रो एकदम हाम्रो आशीर्वादले उहाँहरूले मनले आँटेको हजुरले सबैलाई एकदम मनले आँटेको पुगोस्। एकदम मेन मान्छे भएर जहाँ हिँड्ने पनि हजुरले यिनी ढुङ्गा माटो पनि एकदम फुल भओस्, कहिले हामी जस्तो दुःख भएर नगर्नुहोस्। मेरो नमस्ते।
मेरो नमस्ते, नमस्ते।
हजुरहरूलाई पनि राम्रो होस् है।
आज हामी हजुरलाई देखेर एकदम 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 भित्रैबाट के बोलौँ के गरौँ म बोल्नु मैले
ए हजुर,
बोल्ने शब्दहरू छैन।
अझै मैले उ गरेर हजुरलाई देखेर एकदम खुसी लाग्यो।
जो हामीले यो जति पनि यो आँसु झर्ने बोल्नेको शब्द नभएर हो।
अनि मैले बोल्न पाइनँ। यस्तो जिन्दगीमा हामी जस्तो दुखी यस्तो नहुनुला, यस्तो दुःख त कहिले दुश्मनले पनि नबसे।
यो जस सहयोग दिनुभएको छ यो खुसी हो। यस्तो यो चिज जो गर्नुभएको छैन सबभन्दा हाम्रो लागि यो खुसीको आँसु हो।
हेर्नुहोस् कहिले जिन्दगीमा सोचेको छैन
यस्तो नै कि यो हाम्रो लागि यो बदनाम गर्न होला, यो हाम्रो लागि यस्तो गरिदिनु भयो होला भन्ने त्यो चिज
नै नै होइन, त्यस्तो तपाईँले सोध्दै नसोध्नु। त्यो घटना चाहिँ कुन ठाउँ भएको थियो अरे?
गुजरातमा।
गुजरात हो, हजुर, भारत हो।
गुजरात।